उहाँले 25,000 प्रदान गर्नुभएको छ। लमजुङ मध्य नेपालबाट सम्मान ग्रहण गर्न आइदिनु होला भन्दै नृत्य प्रस्तुतिका लागि म भागीरथी साई बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूका बिचमा मञ्चमा अब अर्को सुन्दर सुमधुर नृत्य यहाँहरूका बिचमा हामी जोड्दैछौँ। तयारी रहनु भएको छ भने कृपया अगाडि आइदिन निवेदन गर्दै यति बेला कृष्ण कुमार श्रेष्ठ, टिकामाया श्रेष्ठ, निर्मल कुमार श्रेष्ठ, छोरीहरू, बुहारीहरू, सबै परिवार, त्यसै गरी सोफिया श्रेष्ठ हुनुहुन्छ, समृद्ध, साइमन, प्रज्वल र छोरा उहाँको, उहाँहरूले यस महत्त्वपूर्ण घडीमा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै पोखरा महानगरपालिका वडा नम्बर 13बाट 25,155 प्रदान गर्नुभएको छ। आजीवन सदस्य स्वरूप सम्मान ग्रहण गर्न आइदिनुहोला। कालिका आमा समूह सुन्दर बजारबाट अध्यक्ष इन्दिरा कार्की, सचिव सुशीला कार्की, कोषाध्यक्ष सुशीला कार्की हुनुहुन्छ। सदस्यहरूमा विमला कार्की, मधु, कमला, सानुमाया, शान्ता, इन्द्रकली, इन्द्रकुमारी, कृष्णमाया, भगवती, शकुन्तला, गङ्गा, राममाया, तारा, जानुका, कल्पना, जिजा, त्यसै गरी हरिमाया। सदस्यहरूमा सरस्वती, गङ्गा, मधु, शारदा, दमन्ती, मैया, लक्ष्मी, ईश्वरी, मन्जु, सुजाता, समीक्षा, अमृता, यमुना घिमिरे, त्यसै गरी रुक्मिणी कुँवर, सबैजनालाई विशेष सम्मान छ। जय होस्। र यसै गरी हाम्रो बिचमा वरिष्ठ ब्युटिसियन नेपाल ब्युटिसियन्स, वरिष्ठ ब्युटिसियन नेपाल ब्युटिसियन सङ्घ नवलपरासी जिल्ला अध्यक्ष मन्जु खत्रीज्यू हाम्रो बिचमा पाल्नु भएको छ। यहाँलाई आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। श्रीमान उहाँको भक्तबहादुर खत्री हुनुहुन्छ। यहाँलाई पनि विशेष सम्मान सहित आजीवन सदस्य बन्नुभएको छ। चितवनबाट आएर 25,125 प्रदान गर्नुहुन्छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। वरिष्ठ नवलपुरबाट आएर धेरै धेरै सम्मान छ यहाँहरूलाई। जय होस्। भन्दै अहिलेलाई सुन्दर नृत्य यहाँहरूको बिचमा प्रस्तुत हुँदैछ। आमा आश्रम ललितपुरका भान्जीहरूको अन्तिम नृत्य भागीरथी शाही।
नृत्य प्रस्तुतिका लागि मामाको घर आश्रम ललितपुर र कोरियोग्राफर आफै सचिव नृत्याङ्गना भागीरथी शाही यस नृत्यमा सहभागी हुनुभएको छ। जोरदार तालीले सम्मान गर्नुहोला। हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाए। ऐतिहासिक श्रीमती सावित्री हो, गायत्री पोथी हो, विराट ज्ञान महायज्ञलाई सफल बनाए। एक ऐतिहासिक हरिलाल सम्मान गर्ने हामी घरमा जागरण ज्ञानका लागि जोडिरहेका छौँ।
कसरी लिएर जाने यस्तोमा?
आज निर्जला एकादशीको व्रत बस्नु भएको पनि छ। यहाँहरू सबैजना व्रत बस्नु भएको, व्रत बसिरहनु भएको छ भने जलहरू लिनुहोला। सकिन्छ हुन त निर्जला एकादशी अझै जल समेत ग्रहण नगरी बस्नुपर्छ भनिन्छ र स्वास्थ्यलाई ख्याल गर्नुहोला र त्यस्तो सकिँदैन भने फलाहार ग्रहण गरेर आज एकादशीको दिन व्रत गर्नुपर्छ।
हजुरलाई के चाहियो भन्नुहोस्।
र एकादशीको दिनमा अन्न खाइयो भने पाप खाए बराबर हो भनेर शास्त्रले भनेको छ है। त्यसैले प्रायश्चित गर्ने पनि फेरि यस्तै बेला हो, तर जानी जानी अन्न ग्रहण गर्ने अनि प्रायश्चित गरिरहने भन्ने।